हरिओम। यहाँहरू सहभागी सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब अहिले हामी बहिर्जगतमा आइसकेको छौँ र यहाँहरूले जुन खालको एउटा भक्ति र एकदम श्रद्धापूर्वक आफूलाई पुरा आजको यो बजरङ्गी योगमा समर्पित गराएर आफूलाई पुरै पुरै चाहिँ श्रद्धा भक्तिको एउटा नमुना हामीले चाहिँ प्रस्तुत गर्न सक्यौँ। यसको निम्ति हामी सबैले सबैलाई हार्दिक हार्दिक बधाई दियौँ, धन्यवाद दियौँ। र यसपछि थोरै समय, धेरै त बचेको छैन, 10 मिनट जति बचेको छ है, 10 मिनट जति पुरै समय हामी पालै पालो अब हामीले आफ्नो भावहरू छोटो छोटो, यदि कोही मित्रहरूमा बुवाआमाप्रति समर्पित खालको कुनै अब सङ्गीत छ, गीत छ अथवा कथा कहानी छ, त्यो पनि हामी राख्न सक्छौँ। नत्र भने पनि थोरै एउटा भक्ति हामी चाहिँ दर्शाउँ, ताकि हाम्रो भगवान् भने पनि, हाम्रो परमेश्वर भने पनि, हाम्रो जन्मदाता, हाम्रो चाहिँ सृष्टिका चाहिँ मुहान, उहाँहरूप्रतिको हाम्रो भाव चाहिँ सदा सदा मनमा रहिरहोस्। यसलाई हामीले चाहिँ जागृत गराउनुको निम्ति हामी यो अभ्यास गर्न लागिरहेछौँ। यहाँहरूले लु त, यहाँहरू सबैजनाले अब पालै पालो यहाँहरूले ह्यान्ड रेज गरिदिनु होला। ह्यान्ड रेज गरिदिनु भयो भने म पालै पालो हजुरहरूलाई सम्बोधन गर्न सजिलो हुन्छ है। नत्र भने अब आफैले अनम्युट गर्न सकिन्छ। अनम्युट गरेर पालै पालो आफ्नो कुराहरू राखौँ न लु त, राख्ने गरौँ। यसले गर्दाखेरि हाम्रो यो प्रयोगशालालाई अलिक जीवन्त पनि बनाउन सकिन्छ कि यसो गरियो भने आफ्नो भावहरू राख्न सकिन्छ। ल, कसले हाम्रो मन्जुलजी अलिक चलिराख्नु भएको छ, ल म अनम्युट गरेर बोलिहाल्नु न हजुर। ल त, ल जसले अनम्युट गर्नुहुन्छ ल त। हजुर हजुर बोल्नु न हजुर, पालै पालो बोल्नु न।
हरिओम, मैले सुरु गरेँ।
हजुर हरिओम।
अब जन्म दिने माता भए पनि बुवाको हाम्रो जीवनमा ठुलो रोल थियो होइन। बुवाले सानैदेखि पढ्नुपर्छ, तिमीहरू पढेर अगाडि बढ्नुपर्छ भनेर जो उहाँले उत्साह हौसला प्रदान गर्नुभयो र हामीलाई गाउँबाट सहरसम्म ल्याउनु भयो। त्यसैले बुवालाई फेरि पनि सम्झिन चाहन्छु। मेरो बुवा मेरो घरबाट निकै नजिक हुनुहुन्छ। म उहाँलाई एकचोटि दिनमा एकचोटि भेट्ने समयले भ्याएसम्म भेट्ने प्रयास गर्छु र बुवालाई यहीँबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हरिओम हजुर। ल सचितजीको ल।
सर्वप्रथम त कृतज्ञता प्रकट गर्न चाहन्छु र शब्दविहीन श्रद्धा र भक्ति प्रकट गर्न।
हजुर दुवैजनालाई एकदम धेरै धेरै आभार छ, धन्यवाद छ। ल त अब त्यसपछि ल त अब
हरिओम। सम्पूर्ण कल्याण मित्र र प्रेमल मनहरूमा आज हाम्रा जन्मदिने माता पिताको मुख हेर्ने औँसी अमावस्या औँसी भएको हुनाले शरीरमा रहनुहुने सम्पूर्ण पिताहरूलाई नमन गर्न चाहन्छु।
हजुर हजुर हजुर, कति राम्रो कति राम्रो। हजुर बोलौँ हजुर, अर्को अनुजन।
हरिओम।
हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मनहरूमा हरिओमको नमन। आज बुवाको मुख हेर्ने दिन अथवा कुशे औँसी अथवा बुवाको मुख हेर्ने दिन। अब बुवा चाहिँ यो सशरीरमा नभए पनि बुवाप्रति चाहिँ हार्दिक कृतज्ञता, हार्दिक नमन, हार्दिक अभाव टक्र्याउन चाहन्छु।
हजुर ल हजुर हरिओम। ल खै ल फटाफट गरौँ न हजुर। ल त अनम्युट गर्दै ल त बोल्नु बोल्नु हजुर, ल बोल्नु, ठिक छ।
हरि ओम।
हरिओम बोल्नु
आजको ध्यान र विधि। हरिओम।
हजुर। हरिओम।
आजको ध्यान र विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद। एकदम आनन्द, हृष्टपुष्ट जस्तो आनन्द आयो र आजको पर्न गएको यस पावन अवसरको बुबाको मुख हेर्ने औँसीको कारणले चाहिँ म भन्न पनि सक्दिनँ, मैले देखेको पनि छैन।
ल कस्तो राम्रो। हजुर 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 हरिओम। ल ठिक छ कमलाजी, उहाँको भक्ति पुरै हामीलाई भावुक बनाउनु भयो। अब ल अरू मित्रहरू, ल ल पदम दाई, लु त पदम दाई बोल्न खोज्नु भएको होइन, बोलौँ न, बोल्नु त।
हरिओम।
हजुर हरिओम।
आज कुशे औँसी बुवाको मुख हेर्ने दिन भए तापनि बुवा मेरो साथमा हुनुहुन्न। उहाँप्रति श्रद्धा सुमन र उहाँले देखाएका सत्मार्गहरू म कहिल्यै नबिर्सिने प्रण गर्दै म हरिओम बुवाप्रति क्षमा माग्दछु।
हरिओम। हजुर कति राम्रो भाव। लु यसरी नै लु त अब फटाफट लु न हजुर, अब बोलिसकेपछि हजुरले आफ्नो म्युट गरिदिनुहोस् ल आफ्नो माइकलाई। हजुर खै आउनुभयो नि त, आउनु न, कसको पालो खै त, ल ल ल हजुर बोलौँ न हजुर, बोलौँ बोलौँ। खै मन्जुलाजी बोल्नु न।
हरिओम हरिओम।
हजुर हरिओम। हजुर हरिओम।
मेरा कर्म दिने बुवा आमा र आफ्नो जन्म दिने बुवा आमा यो लोकमा नभए पनि म यहीँबाट वैकुण्ठमा बास होस् उहाँहरूको भन्दै म श्रद्धा सुमन अर्पण गर्दछु।
कति राम्रो भावना हजुर, ल धेरै धेरै धन्यवाद छ हजुर। मन्जुलाजी खै त बोल्नु भएको, अघि बोल्नु हुँदै थियो,
मन्जुलिना पराजुली बोल्न खोजिरहनु भएको छ।
खै खै बोल्नु, खै उहाँले बोल्नु भएको छैन त, बोल्नु न खै त।
उहाँलाई स्पटलाइट गर्नु।
बोल्नु भएपछि बोल्नु भएपछि आफै आउँछ है, स्क्रिनमा आउँछ, स्पटलाइट गर्नु पर्दैन, छोड्नु। अब ल बोल्नु भयो भयो, बोल्नु न, बोलिस न, बोलिस हजुर। ल एकदम भावुक।
राम्रो शिक्षा सम्पूर्ण जीवित बुवाहरूमा दीर्घायुको कामना गर्दछु र एउटा सानो शुभकामना कविता भन्न चाहन्छु।
हस् हस् भनौँ न हजुर, भनौँ। हजुरको आवाज त्यति आवाज प्रष्ट आइरहेछ, अलि त्यो माइक लिएर आएर बोलिस न।
लक्ष्मी हात र मुखमा सरस्वती कहिले नछुट्ने हुन्। कृति मूल फुटोस् भूमि तलमा सबले भरोसा गरून्। सम्पूर्ण बुवाहरूमा फेरि पनि शुभकामना। बुवाको मुख हेर्न दिन।
हजुर हजुर हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। ल अब यसै गरी हाम्रो हरिओम हजुर।
हजुर, माता तीर्थ के अरे अहिले कुशे औँसीको अवसरमा पिताजीहरू जन्म दिने पनि कर्म दिने पनि नभए पनि अब सम्झनामा आशीर्वाद माग्ने शुभकामना।
हजुर ल हजुर कति राम्रो भाव, कति राम्रो भाव। ल अब ल यसै गरी ल अब टाइम सकिन आँटिसक्यो ल।
हरिओम हरिओम हरिओम।
हरिओम हजुर हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्रहरू र आत्मीय मित्रहरूमा हरिओमको नमन। आजको यो बजरङ्गली यो एकदमै आनन्द रहित, एकदम जिउ फुर्तिलो हल्का भयो आजको यो भन्नु पर्दाखेरि। र आज कुशे औँसी फादर्स डे नामैले काफी छ, बुवाको मुख हेर्ने दिन। र दिवंगत हुनुभएका मेरा कर्म दिने र जन्म दिने पिताप्रति हार्दिक श्रद्धा सुमन र हार्दिक नमन भन्न चाहन्छु। र आज पिताको मुख हेर्ने दिन, सम्पूर्ण पितालाई यहीँबाट हार्दिक नमन गर्न चाहन्छु। हार्दिक धन्यवाद। हार्दिक।
हरि कति राम्रो भाव, हरिओम धन्यवाद छ कविताज्यू। अब यसै गरी अरू बाँकी कतिजना हुनुहुन्छ ल त, फटाफट गरिदिनु न, फटाफट गरिदिनु ल त। हाम्रो शशिकलाजी ध्यानमै हुनुहुन्छ। ल हाम्रो सुलोचनाको के छ खबर खै? सुलोचना खै के हुनुहुन्न? ल अब हाम्रो खै आज दण्डपानी सर खै ल त, अब सकिन आँट्यो है हजुर। ल त ल हामी धेरैजना छैनौँ। अब लु त, ल ल कसको पालो?
हरिओम।
हजुर हरिओम।
आज कुशे औँसी, पितृदर्शन गर्ने दिन। म जगत पिता परमेश्वरदेखि लिएर आफ्ना आफूलाई जन्म दिने पिता माता र सम्पूर्ण पिताहरूलाई उहाँहरूप्रति हार्दिक अनुग्रहित हुँदै उहाँलाई स्मरण गर्न चाहन्छु। अब अहिले उहाँ यो धरतीमा हुनुहुन्न मेरो आफ्नो पिता, तर पनि म उहाँलाई श्रद्धापूर्वक उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दछु र सबै पिताहरूलाई म हार्दिक नमन गर्दछु। हरिओम।
हरिओम हजुर हरिओम, धेरै धेरै राम्रो।
र तिमी पनि
ल ल ल भाउजू, ल भाउजू पनि, भाउजूको नि त बुवा आमा।
हरिओम।
हजुर हरिओम।
पिता यो धरतीमा हुनुहुन्न मेरो, म त्यसै नमन गर्छु। हस्।
हस् ल अब बाँकी ल सुलोचना ल।
हरिओम।
हरिओम। ल ए ल नातिनी सहित ल त खै ल बोल्नु बोल्नु।
हरिओम। साथै प्रेम हार्दिक म बोलिरहेको सुन्नेन?
सुन्छ सुन्छ सुनिन्छ, बोल्नु।
मेरो जन्मदिने यस धरती हुनुहुन्न, तर यो पावन अवसरमा उहाँप्रति हार्दिक गर्दछु। उहाँहरूले सधैँ आशीर्वाद दिइरहनु भयो। धरतीमा सम्पूर्ण माता नै उहाँहरूको गर्नु इच्छालाई मिले जान्छौँ। सबै सामना चाहन्छु।
हरिओम। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैले आफ्नो चाहिँ भाव प्रकट। अब हाम्रो भिडियो नखोल्ने मित्रहरू पनि यसो छ भने अब भिडियो खोलेर आफ्नो केही भावहरू राख्न सक्नुहुन्छ भने राख्नुहोला, होइन भने अब हामी समापनतिर जान्छौँ है। ल त यहाँहरू हजुर खोइ कोही बोल्न खोज्दै हुनुहुन्छ कि होइन? हजुर को बोल्न खोज्दै हुनुहुन्छ? खै त खै खै हुनुहुन्छ कोही? कोही हुनुहुन्छ? हुनुहुन्छ हुनुहुन्छ। अब त्यसो भए अब हामी आफ्नै पालो लिउँ न। हाम्रो कल्याण मित्र हजुर केही बोलिसिन्छ? हजुर बोल्नु न।
हजुर हस्, हरिओम।
हजुर हरिओम। हजुर
आजको विधिको लागि हजुरलाई धेरै धेरै एकदमै आनन्द दिनुभयो। धेरै बजरङ्गी योग व्यायाम सजिलो गरियो। धेरै हार्दिक धन्यवाद दिँदै दिँदै आज कुशे औँसी, आज कुश भनेको एकदमै पवित्र वस्तु, जुन कुश घरमा छ त्यो घर पवित्र रहेको हुन्छ। आज कुश भित्र्याउने दिन, साथै बुबा मुमा, जसको पनि बुबा मुमा हुनुहुन्छ अथवा हुनुहुन्न, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन गर्दै गर्दै पिता समान सम्पूर्ण बुबाहरूमा म उहाँहरूको ज्ञानलाई, उहाँहरूको जुन भावलाई एकदमै स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति भाव व्यक्त गर्न चाहन्छु। मेरो त बुबा मुमा हुनुहुन्न, तर पनि सम्पूर्ण बुबा मुमा समान उहाँहरूप्रति मेरो एकदमै एकदमै श्रद्धा सुमन छ। यति नै हो मैले भन्नुपर्ने। हस्, धन्यवाद।
हरिओम। हजुर हरिओम। ल अब हामी छोटो समापनतिर लिएर जानेछौँ र यस सन्दर्भमा सबभन्दा पहिलो कुरा त हाम्रो बुवा आमा सदा सदा हाम्रो हृदयमा हुनुहुन्छ। यसप्रति हामीले आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झ्यौँ। उहाँहरूलाई चाहिँ बिर्सेर हामी आफ्नो स्रोतलाई बिर्सेर हामी आफूलाई चाहिँ खुसी बनाउन सकिँदैन भन्ने हाम्रो गुरुदेवको भाव सँगसँगै यसलाई हामी सदा सदा हाम्रो चाहिँ सुखमा होस् या दुःखमा होस् उहाँहरूप्रति सधैँ सधैँ हाम्रो चाहिँ एकदम भक्तिभाव नटुटोस्, यही भावसहित